नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। असार महिना सकिनै लाग्दा 23% मात्र रोपाई, धान उत्पादनमा कमी आउने विज्ञको भनाई।
करिब करिब 5% कम हुन्छ उत्पादन।
डडेलधुरामा उत्पादित घाँसको बिउले पाउन थाल्यो बजार, भण्डारण र समयमै पैसा नउठ्दा उत्पादनमा भने समस्या।
क्षेत्रीय स्तरका चाहिँ हामीले सहभागी गराएका छौँ।
राष्ट्रपति ट्रम्पले दिए भारतलाई ट्याक्स किङको उपमा, व्यापार युद्धको चपेटामा भारत पनि पर्न सक्ने आशंका। र बिहिबार नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट, कारोबार रकममा पनि कमी। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं रोपाई प्रभावित सम्बन्धी प्रसंगबाट। कृषि प्रधान देश नेपाल र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण खेती धान, तर असार महिना सकिनै लाग्दा 23% भूभागमा मात्रै धान रोपाई भएको छ।
बाली विकास तथा कृषि जैविक विविधता केन्द्रका अनुसार हालसम्म देशमा जम्मा 23% मात्र रोपाई भएको छ। गत वर्षको तुलनामा यो 29.19%ले कम हो। अघिल्लो वर्ष असार 22 सम्ममा 52.95% रोपाई भइसकेको थियो। केन्द्रलाई प्राप्त विवरण अनुसार असार 22 सम्ममा सबैभन्दा बढी उच्च पहाडी भेगमा 34.64% रोपाई भएको छ भने अन्नको भण्डार मानिने तराईमा सबैभन्दा कम जम्मा 20.61% मात्रै रोपाई भएको छ। मध्य पहाडी भेगमा 31.15% मात्रै रोपाई भएको छ। मनसुनकै कारण यो वर्ष धान उत्पादन 5%ले घट्ने कृषि विज्ञहरूको अनुमान छ।
त्यो चाँडै पाक्ने जातलाई चाहिँ नि यसले एकदम असर गर्छ। फेरि बुढो बेर्ना भयो भने चाहिँ कहिले कहिले चाहिँ त्यो बेर्ना ब्याडमै फुलिदिन्छ, त्यो समस्या। अनि पहाडमा फेरि समस्या के हुन्छ भने तपाईँको त्यो ढिलो भएपछि अनि पछि पाक्ने बेलामा बाला ठाडो भएर झुलेर नै धान फल्छ, ठाडो बसिदिन्छ पहाडमा। अनि त्यसैले चाहिँ नि यसपालि अब कृषि मन्त्रालयले पनि गरेको छ, करिब करिब 5% कम हुन्छ उत्पादन।
हुन त मौसम विभागले यो पटकको मनसुन ढिला गरी सुरु हुने र यसले धान रोपाईमा प्रभाव पार्ने जानकारी पहिले नै गराएको थियो। तर केवल आकाशे पानीको भरमा पर्नुपर्ने किसानहरूसँग सिंचाईको अन्य विकल्प नहुँदा धान रोपाईमा ढिलाइ भइरहेको हो।
नहरमा पानी थिएन, अब कति 15 गतेदेखि भन्दै थियो यो पानी आउँछ, अब पानी दिएन त के गर्ने, अब वर्षा पनि भएको छैन, कसरी रोप्ने?
नेपालमा खेतीयोग्य जमिन मध्ये केवल 30%मा मात्रै सिंचाईको व्यवस्था भएकाले बाँकी 70%मा किसानहरू आकाशको पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ, जसको कारणले प्रत्येक वर्ष उत्पादनमा असर पर्ने गरेको छ। अब भने यो समस्याको विकल्पबारे सोच्नुपर्ने बेला आएको विज्ञको सुझाव छ।
हामीले धानको अनुसन्धानबाट के सिफारिस गराएको छ भने तपाईँको सुक्खा धान 1 2 3 4 5 सुक्खा धान 6वटा सिफारिस भएको छ है। अनि त्यो सुक्खा धान छ त तपाईँको त्यो खडेरीमा पनि डुबानमा पनि राम्रो हुने, अनि सुक्खामा पनि भइहाल्यो। अनि अहिले लेटेस्ट सबभन्दा पछि सिफारिस भएको जात के छ भने धानको बहुगुणी धान 1, बहुगुणी धान 2 भन्छ। त्यसले खडेरी पनि सहने, डुबान पनि सहन्छ।
कृषि प्रधान देश भएकोले नेपालको अर्थतन्त्र कृषि क्षेत्रसँग प्रत्यक्ष जोडिएको छ, जसको लागि सरकारले कृषि क्षेत्रलाई थप आधुनिकीकरण गर्न आवश्यक रहेको छ।
डडेलधुराको नवदुर्गा गाउँपालिकाका किसानले उत्पादन गरेको जौ घाँसको बिउको बजार रूपन्देहीको बुटवलसम्म विस्तार भएको छ। बजार विस्तार भए पनि भण्डारण गर्ने ठाउँ र समयमै पैसा नउठ्दा उत्पादनमा भने समस्या भएको किसानहरूको गुनासो छ।
घाँस बेचेर आम्दानी हुन्छ भन्ने आफूले सपनामा पनि कल्पना गरेका थिएनन् 62 वर्षीय जयबहादुर धामीले। तर अहिले जौ घाँसको बिक्रीबाट मनग्गे आम्दानी गर्दा उनी दङ्ग परेका छन्। उनले अहिले 10 क्विन्टल जौ घाँसको बिउ उत्पादन गरेका छन्। एक क्विन्टलको 5000को हिसाबले यो वर्ष 50,000 कमाई हुने भन्दै उनी खुसी व्यक्त गर्छन्।
भनेपछि मैले सुरुदेखि मलाई काम गरेको, अब अहिलेसम्मलाई जिल्ला पशु कार्यालय पनि धेरै सहयोग गरेको र अब ठिक छ। मलाई कुनै वर्ष मैले 5 क्विन्टल फलाएँ, कुनै वर्ष 7 क्विन्टल फलाएँ, तर न्यूनतम मैले अहिलेसम्म लगाएको छु। तर अहिले साल मलाई मतलब हिसाबले 35 किलो 40 किलो मलाई बिउ मिलेको थियो। भनेपछि अहिले मैले 10 क्विन्टल जय घाँस फलाएको छु। भनेपछि मतलब हिसाबले यसमा धेरै मतलब घाटा छैन, हामीलाई फाइदा छ।
अहिले नवदुर्गामा रहेको घाँस तथा पशु विकास कृषि संस्था लिमिटेड डाँडावन जौ घाँसको स्रोत केन्द्रका रूपमा रहेको छ। जिल्ला पशु सेवा कार्यालयले सुरुमा स्वान र गौतम जातको जौ घाँसको बिउ र भवन निर्माणका लागि 5 लाख उपलब्ध गराएको थियो। विभिन्न समयमा क्षमता विकासका लागि आफूहरूले कृषक भ्रमण तथा तालिम उपलब्ध गराइसकेको कार्यालयको भनाइ छ।
उहाँहरूलाई भवन निर्माणको लागि पनि लगभग 5 लाख रुपियाँ जति कार्यालयबाट उपलब्ध गराएको, प्याकेजिङ गर्नको लागि, बजारीकरणको लागि स्विङ मेसिन, बोराहरू र क्षमता विकासको लागि हामीले राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका कृषक भ्रमण आबद्ध गराए उहाँहरूको गुणस्तर बिउ उत्पादन कार्यका लागि चाहिँ क्षेत्रीय स्तरका चाहिँ हामीले सहभागी गराएका छौँ।
सुरुमा समूह र पछि गएर घाँस तथा पशु विकास कृषि संस्था दर्ता गरेर उनीहरूले अहिले जौ घाँसको बिउ उत्पादन गरिरहेका छन्। अहिले उक्त सहकारी संस्थामा 115 जना सदस्य रहेका छन्, तर सबैले घाँस उत्पादन भने गरेका छैनन्। बजारबाट समयमा पैसा नउठ्दा र उचित भण्डारण गर्ने स्थान नहुँदा किसानहरू घाँसको बिउ उत्पादन गर्न उत्साहित भने छैनन्। जौ घाँस वैशाखमा हुन्छ, तर कार्तिकमा बिक्री हुने हुँदा रकम कार्तिकमा मात्रै पाउने गरेको गुनासो किसानहरूको छ।
अब मतलब हिसाबले हामीले 250 क्विन्टलसम्म फलाए, कुनै साल हामीले 100 क्विन्टल फलाए भनेपछि अब हामीलाई के भनेपछि घाँस कसो भनेपछि हामीलाई पैसा मिल्ने भयो। कार्तिकको महिना हामीले लगाउनु पऱ्यो, मतलब हिसाबले उत्पादन गरेर वैशाखको महिना भित्र राख्नु पऱ्यो। त्यो 5-6 महिना हामीले भित्र राख्नु पऱ्यो। केही मुसा खाइदिने भयो, केही मतलब हिसाबले केही औधी हुने भयो भनेपछि अब हामीलाई पैसा पनि के भयो भनेपछि एक मुष्ट नमिल्ने भयो क्या।
उत्पादन गरेको बिउ बिक्री गर्न समस्या भएकाले धेरैजसो किसानले उत्पादन घटाएका छन्। व्यापारीहरूले सुरुमै सम्झौता गर्ने भए सबैले उत्पादन बढाउने किसानहरूको भनाइ छ। उत्पादन भएको जौ घाँसको बिउ बिक्री गर्न स्थानीय किसानले व्यापारीसँग समन्वय गरे उनीहरूलाई प्रोत्साहन हुने थियो।
मुगुका बस्तीहरूमा असारे विकासको काम धमाधम भइरहेका छन्। आर्थिक वर्ष 2075-76 का लागि स्थानीय निकाय र प्रदेशबाट परेका योजनाको कामलाई आर्थिक वर्ष सकिनै लाग्दा तीव्रता दिएको हो। असारको काममा व्यस्त हुनुपर्ने स्थानीय खेतीपातीको काम छोडेर पैसा कमाउने काममा जाने गरेका छन्। मुगुका चारवटा स्थानीय निकायले समेत ओडा बस्तीहरूमा विनियोजित रकममा खानेपानी, सिँचाइ, सडक, बिजुली, मन्दिर, विद्यालय भवन निर्माणका काम सञ्चालन गरिरहेका छन्। खेतीपातीसँगै विकास निर्माणको काममा स्थानीय जनप्रतिनिधि, कर्मचारी र स्थानीय कामदार व्यस्त देखिन्छन्। असार मसान्तसम्ममा काम सम्पन्न नभए विकास रकम फ्रिज हुने डरले चटारो बढेको हो। सरकारले सडक मर्मतमा ध्यान नदिएको भन्दै राजधानीवासीले समय समयमा आन्दोलन समेत गर्ने गरेका छन्। पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने विशेषता बोकेका सडकको मर्मत तथा स्तरोन्नति नहुँदा सडक यात्रा जोखिमपूर्ण बन्दै गएको छ।
दृश्य हो काठमाडौँ केन्द्रमै पर्ने चाभिल साखु सडक खण्डको। घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने यो सडक खण्डको अवस्था अहिले निकै दयनीय छ। वर्षा लागेसँगै यस सडक खण्डमा यात्रा गर्ने सर्वसाधारण तथा स्थानीय शास्ति भोग्न बाध्य छन्। सडकमा जमेको हिलोका कारण दिनहुँ उक्त सडक खण्डमा मोटरसाइकलमा यात्रा गर्ने तथा पैदल हिँड्ने सर्वसाधारणले त झन् कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ।
हाम्रो देशको प्रधानमन्त्रीज्यूहरू भन्नुहुन्छ रेल लिएर आउँछौँ, पानी जहाज ल्याउँछौँ, पानी जहाज मात्र होइन पेट्रोल पाइप पनि घर घरमा पुर्याउँछौँ। तर के यति सामान्य जनता हिँड्ने बाटोमा यस्तो हालत छ भने तपाईँ पानी जहाजको कुरा होइन प्रधानमन्त्रीज्यू, हामीलाई सामान्य एउटा बाटो हिँड्नको लागि एउटा सुन्दर बाटो चाहिएको छ, त्यति चाहिएको छ। तपाईँलाई थाहा छ हिजो भर्खर यहाँ एउटा यस्तो भयानक दुर्घटना भयो, जो गाडी हिँडिरहेको बाइकको मान्छेको खुट्टा तान्यो।
विस्तारका लागि भत्काइएको सडक चाँडोभन्दा चाँडो निर्माण गर्न माग गर्दै स्थानीयले पटक पटक आन्दोलन समेत गरे। सरकारले पनि चाँडोभन्दा चाँडो बाटो निर्माण गर्ने आश्वासन दियो, तर लामो समय बितिसक्दा पनि सडक निर्माण सम्पन्न हुन सकेको छैन, जसका कारण शास्ति खेप्नु परेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
सरकारले किन तातो नलगाएको? उनीहरू रोडमा मजाले चिल्लो गाडीमा हिँड्न पाएको छ, हामी गरिब दुखी हिँड्न नपाउने के हो यो? जहिले हामीलाई मात्रै शासन, जहिले जनताले के भोग्नु परेको, जहिले हामीलाई मात्रै जहिले अत्याचार भएको छ।
विक्रमसम्म 2072 सालमा 2 वर्षभित्र चाभिल साखु सडक खण्ड विस्तारको काम सक्ने गरी सडक निर्माण सुरु भएको थियो।
11.46 किलोमिटर लम्बाइ रहेको उक्त सडक निर्माणका लागि अहिलेसम्म 5वटा ठेकेदार कम्पनीलाई जिम्मा दिए पनि निर्माणको अवधि सकिँदा समेत काम भने 50% पनि हुन सकेको छैन। धुलोका कारण शास्ति बेहोर्नु परेको भन्दै बौद्ध क्षेत्रका स्थानीय आन्दोलनमा उत्रिएपछि केही समयअघि ठेकेदार कम्पनीले टुसालदेखि बौद्धसम्मको सडक भने कालोपत्रे गरेको थियो।
1,57,825 कुल जनसङ्ख्या रहेको पर्वतमा घरधुरी संख्या 33,719 रहेको छ। संघीय सरकारको लगानीमा 48 र प्रदेश सरकारको लगानीमा 11 आयोजना गरी 159 आयोजनाको काम भइरहेको हो। कार्यालयका अनुसार लिफ्ट खानेपानी अवधारणाको माध्यमबाट जिल्लाका उच्च भेगीय बस्तीहरूमा खानेपानी पुर्याइएको छ। खानेपानी तथा सरसफाई डिभिजन इकाइ कार्यालयका प्रमुख सञ्जीव शाहका अनुसार चालु वर्षका सबै आयोजना एक घर एक धारा अवधारणा अनुसार अगाडि बढाइएको हो। 9.5 करोड रुपैयाँको लागतमा चालु वर्षमा 4000 घरमा खानेपानीको धारा जडान गरिने कार्यालयले जनाएको छ। विगतमा 7000 घरधुरीमा एक घर एक धारा अवधारणा अन्तर्गत पानी उपलब्ध गराइसकेको छ। रूपन्देहीको बेलहिया भैरहवा बुटवल सडक खण्डमा 9वटा आकाशे पुलको निर्माण सकिएको छ। गत असारमै 10वटा पुल बनाउने गरी सम्झौता भए पनि एक वर्ष ढिलो गरी 9वटा पुल निर्माण गरिएको हो।
रूपन्देही जिल्ला स्थित बेलहिया भैरहवा बुटौल सडक खण्डमा 10वटा आकाशे पुल मध्ये 9वटाको निर्माण कार्य सकिएको छ। तर बुटौल ट्राफिक चोकमा निर्माण गरिने एउटा आकाशे पुल निर्माण कार्य सुरु पनि हुन सकेको छैन।
त्यसको चाहिँ समस्या के छ भन्नुहुन्छ भने त्यहाँ वारी के अरे पारिपट्टि चाहिँ पूर्व खण्डमा त्यो चाहिँ हाई टेन्सन लाइन परिरहेछ विद्युतीय, अनि हाम्रो त्यो पुलको एक्सिस पनि त्यही अब हाई टेन्सनमा पर्ने भएको कारणले र त्यो पोल हस चाहिँ विद्युतको त्यो लाइन सार्दा हामी त्यो चाहिँ अब त्यो विद्युतबाट पनि हामीलाई अलिकति अप्ठ्यारो भएको, त्यही कारणले गर्दा चाहिँ त्यो चाहिँ हामीले त्यहाँ पुल निर्माण गर्न सकेनौँ।
2075 साल असार मसान्तसम्ममै निर्माण सम्पन्न गर्ने गरी 11 करोड 11 लाख 15 हजारको लागतमा महादेव खिम्ती एसियाटिक महेश जेबी निर्माण कम्पनीले ठेक्का पाएको थियो। तर बुटौलका 7 र भैरहवाका 3 गरी कुल 10वटा पुलमध्ये कुनै पनि पुलको निर्माण समयमा भने सम्पन्न भएन। निर्माण भएको पुलको गुणस्तरमाथि समेत प्रश्न खडा भएको छ। पुलको स्टेप, ऱ्याम्प, फाउन्डेसन, स्ट्रक्चर र फिनिसिङ त्रुटिपूर्ण भएको प्राविधिकहरूको भनाइ छ।
व्यवस्थापन गर्नलाई नै अब हामीले चाहिँ त्यसमा फेरि अर्को एउटा ऱ्याम्प थपेर सर्भिस लेनबाट पारी जाने गरी मिलाउँदैछौँ।
पहिला त्रुटि भयो एस्टिमेट।
अब थोरै केही कमजोरी नै भनौँ त्यसलाई। त्यो अलावा अर्को चाहिँ हाम्रो जेब्रा क्रसिङ पनि छैन, त्यो जेब्रा क्रसिङ नै अब हामीले मेन्टेन गर्छौँ सर्भिस लेनमा र निर्वाध रूपमा मान्छे वारिपारी गर्न सक्छ।
आकाशे पुल निर्माणपछि यस सडक खण्डमा बाटो काट्न सहज भएको छ भने सहरको सौन्दर्यतालाई पनि बढाएको छ। तर प्राविधिक रूपले त्रुटिपूर्ण पुल निर्माण भइरहँदा सम्बन्धित निकाय मौन बस्नुले विभिन्न शङ्का उब्जाएको छ।
बुटवल भैरवामा 10वटा आकाशे पुलहरूमध्ये 9वटा आकाशे पुल बनिसकेको छ, तर केही आकाशे पुलको यात्रु हिँड्ने ठाउँ नै देखिँदैन। एबी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, बुटवल।
बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकादेखि बोङ्गा दोभानसम्मको सडक निर्माण कार्य अगाडि बढेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो सडक खण्ड निर्माणको काम भूकम्प प्रभावित क्षेत्रलाई राहत हुने गरी अगाडि बढाएको हो। करिब 15 करोड 79 लाखको लागतमा यो सडक निर्माण हुन लागेको हो। आयोजना आगामी मक्सिरसम्म पूरा गर्ने लक्ष्य राखिएको छ। कालिका मेक कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको सडक निर्माणको काम 80% सम्पन्न भएको ओभरसियर सन्दीप श्रेष्ठले बताए। यो सडक निर्माण भएपछि तमान खोलाका स्थानीयलाई सदरमुकामसम्मको यात्रा सहज हुनेछ। बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अमेरिका भारत व्यापार सम्बन्धी प्रसंग।
अमेरिका चीन व्यापार युद्ध मत्थर हुने कुनै संकेत नदेखिँदा व्यापार युद्धको निशानामा भारत समेत पर्न सक्ने सम्भावना बढेको छ। यसै साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गर्दै आफ्नो निशानामा चीन लगायत उसका केही छिमेकी मुलुक पनि रहेको बताएपछि सम्भावना बढेको हो। ट्रम्पको ट्वीटमा भारतले अमेरिकी उत्पादनमाथि भारी शुल्क लगाएको उल्लेख छ। अमेरिकी उत्पादन हार्ले डेभिडसन मोटरसाइकलमा भारतले 50% ट्याक्स लगाइदिएको आरोप ट्रम्पले लगाएका छन्। यति मात्र होइन, ट्रम्पले भारतलाई ट्याक्स किङको उपमा समेत दिएका छन्। अमेरिकाले जुन 1 देखि भारतलाई कारोबारमा दिँदै आएको विशेष छुट फिर्ता लिएको थियो। छुटका कारण भारतले अमेरिकी बजारमा 5.6 अर्ब डलरको सामान बिना ट्याक्स बिक्री गर्दै आएको थियो। ट्रम्प प्रशासनले अमेरिकी उत्पादनलाई भारतले आफ्नो बजारमा बराबर र उचित पहुँच नदिएका कारण भारतले पाउँदै आएको विशेष छुट बन्द गर्ने बताएको थियो। यही बिन्दुबाट भारत र अमेरिकाको व्यापार सम्बन्ध सहज हुन सकेको देखिँदैन। बिहिबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। बुधबारको तुलनामा कारोबार रकममा पनि गिरावट आएको छ। बिहिबार कारोबार रकम अघिल्लो दिनको तुलनामा 11 करोड 34 लाख 11 हजारले घटेको हो।
साताको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 0.62 अङ्कले घटेर 1248.53 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.01 अङ्कले घटेर 268.32 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 168 कम्पनीको 29,98,947 किता सेयर खरिद बिक्री भई 46 करोड 36 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबारको तुलनामा कारोबार 11 करोड 34 लाख 11 हजार बराबरले घटेको छ। 46 करोड रुपैयाँ बराबरको कारोबार हुँदा सबैभन्दा बढी कारोबार नेपाल बैंक लिमिटेडको भएको छ, जसको कारोबार 5 करोड 29 लाख 62 हजार रुपैयाँ बराबरको भएको हो। यस दिन सर्वाधिक कमाउनेमा नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 4.73% वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा मल्टिपर्पज फाइनान्सका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 5.67% घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 2वटा समूह बढेका छन् भने 9वटा समूह घटेका छन्।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
सूर्य लाइफ इन्सुरेन्सले हकप्रद सेयर निष्कासन गर्न केयर एनपी आइपिओ ग्रेड 4 रेटिङ पाएको छ। कम्पनीले 88 करोड 74 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपालले कमजोर आधार जनाउने ग्रेड 4 रेटिङ प्रदान गरेको हो। इन्सुरेन्सले चुक्ता पुँजीको 70% हकप्रद सेयर 11औं साधारण सभाबाट पारित गरिसकेको छ भने नेपाल धितोपत्र बोर्डबाट पनि अनुमति पाइसकेको छ। यसअघि 40% हकप्रद सेयर र 12% बोनस सेयर गरी वितरण गरी 1 अर्ब 26 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याएको कम्पनीले बीमा समितिले तोकेको 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन सेयर धनीहरूलाई थप 70% हकप्रदको निष्कासन गर्न लागेको हो। हकप्रद बिक्रीपछि कम्पनीको चुक्ता पुँजी बीमा समितिले तोके भन्दा धेरै 2 अर्ब 15 करोड रुपैयाँ हाराहारी पुग्नेछ। एनआइसी एसिया बैंकको सहायक कम्पनी एनआइसी एसिया क्यापिटल अन्तर्गत सञ्चालन हुने सामूहिक लगानी कोष एनआइसी एसिया ब्यालेन्स फन्डले 12.5 करोड इकाइ बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले इकाइ बिक्रीका लागि बिहिबार अनुमति पाएको हो। फन्ड बिक्रीको अनुमतिसँगै सामूहिक लगानी कोष एनआइसी एसिया ब्यालेन्स फन्डको 1 अर्ब 25 करोड रुपैयाँ बराबरको 12.5 करोड इकाइ बिक्रीमा आउने भएको छ। सनराइज बैंकको 10 लाख किता ऋणपत्र धितोपत्र बजारमा सूचीकृत भएको छ। बैंकले 1 अर्ब रुपैयाँ बराबरको 10% सनराइज डिभेन्चर 2080 ऋणपत्र बिक्री गरी वैशाख 31 गते मंगलबार बाँडफाँड गरेको थियो। बैंकले प्रति युनिट 1000 रुपैयाँ अङ्कित दरमा 10 लाख युनिट ऋणपत्र बिक्री गरेको हो। कुल 10 लाख युनिट मध्ये 40% अर्थात् 4 लाख युनिट सर्वसाधारणका लागि र बाँकी 60% अर्थात् 6 लाख युनिट भने व्यक्तिगत तौरबाट अन्य कम्पनीहरूलाई बिक्री गरिएको हो। ऋणपत्र सूचीकरणपछि खरिद गर्ने लगानीकर्ताले ऋणपत्रलाई धितो राखेर कर्जा लिन तथा दोस्रो बजारमा खरिद बिक्री समेत गर्न सक्नेछन्।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 64,500 रुपैयाँमा कारोबार भएको छापावाल सुन बिहिबार 200 रुपैयाँले बढेर प्रति तोला 64,700 रुपैयाँमा कारोबार भएको हो। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 64,400 रुपैयाँमा कारोबार भयो। बिहिबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बिहिबारका लागि प्रति 10 ग्राम छापावल सुनको मूल्य 55,470, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 55,215 र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको हो। बिजनेस खबरको अन्त्यमा मूल खबर। असार महिना सकिनै लाग्दा 23% मात्र रोपाई, धान उत्पादनमा कमी आउने विज्ञको भनाई।
करिब करिब 5% कम हुन्छ उत्पादन।
डडेलधुरामा उत्पादित घाँसको बिउले पाउन थाल्यो बजार, भण्डारण र समयमै पैसा नउठ्दा उत्पादनमा भने समस्या।
क्षेत्रीय स्तरकाहरूलाई चाहिँ हामीले सहभागी गराएका छौँ।
राष्ट्रपति ट्रम्पले दिए भारतलाई ट्याक्स किङको उपमा, व्यापार युद्धको चपेटामा भारत पनि पर्न सक्ने आशंका। र बिहिबार नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट, कारोबार रकममा पनि कमी। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।